यो कुनै माछापोखरीको दृश्य नभएर खोलाको दृश्य हो। खोलामाथी गरिएको दोहनको दृश्य हो। अनुगमन निकायको लाचारीको दृश्य हो। स्थानिय सरकार नभएको दृश्य हो। पुलिस प्रशासन नभएको दृश्य हो। यो खोलाको दोहन हेर्दा कसको मन नदुख्ला, तर त्यो दुखाइ बिसाउने पोख्ने ठाउँ स्थानियले पाएका छैनन्। देखेर पनि नदेखेको जस्तो, बुझेर पनि नबुझेको जस्तो गरे भन्दै स्थानीय युवा आक्रोशित छन्, गुहार माग्दैछन्। स्थानियले सरकार र प्रशासन खोज्दैछन्। यहाँ दिनदहाडै नदीजन्य पदार्थ दोहन गर्ने क्रम बढेको छ। डोजर र एक्साभेटर लगाएरै नदीबाट ढुङ्गा, गिट्टी, बालुवा र मिस्कत निकाल्ने काम भइरहेको छ। देश कोरोना कहरले आक्रान्त छ। नदीको दोहन गर्नेहरूको ध्यान भने देशको यही विकराल परिस्थितिको फाइदा उठाउँदै खोला नाला बगरमा परिणत गराउने काममा लागेको छ। दिनरात डोजर र एक्साभेटर चलेको चलै छ। नदीजन्य पदार्थ सप्लाई भएको भइछ। अनुगमन गर्ने निकाय भने मौन रहेको छ।
यस्तै छ। अब यहाँ सुन्ने कोही छैनन्, प्रशासन पनि अब यहाँ आउन आए पनि अब छोरा गाई जस्तो आउँछन् जान्छन्। अब तिनमा पनि अब केही उ छैन। तिनीहरू यहाँ हेर्ने उ गर्ने खोलातिर आउने होइन, बाटाघाटा बरु एक खेप ढुङ्गा एउटा गरिबले कसरी लिएर जान्छ भनेर त्यसको पछाडि लागेका हुन्छन्। यत्रो खोलो दहन हुँदाखेरि देख्दिनँ।
स्थानीय स्वायत्त शासन ऐनले नदीजन्य पदार्थको ठेक्का लगाउने, अनुगमन गर्ने र संरक्षण गर्ने कामको जिम्मा स्थानीय पालिकाहरूलाई दिएको छ। त्यसअनुसार बाणगङ्गा वडा नम्बर 9 मा पर्ने कोइली नदीको सम्पूर्ण रेखदेखको जिम्मा बाणगङ्गा नगरपालिकाले लिनुपर्ने हो। तर बाणगङ्गा नगरपालिका भने नदीको स्वरूप नै बिगार्ने गरी अहिले भइरहेको नदीजन्य पदार्थको दोहनको साँची बनेको छ। नगरपालिकाबाट कुनै अनुगमन निरीक्षणका काम भएको छैन। भएको हुन्थ्यो भने आज स्थानीयवासीले गुहार माग्ने दिन आउने थिएन।
यसरी नै आउने, एक दुईजना देख्नुभयो भने चाहिँ धम्काउने र समूहमा देख्नुभयो भने चाहिँ उहाँ लुपुक्क लागेर जाने र अरू गिरोहलाई समूह सामूहिक रूपमा लिनलाई चाहिँ यसरी भाग्ने चलन चलिरहेको छ। अहिले सायद यहाँ एक दुईजना मात्रै हुन्थ्यो भने गाली गर्ने, पिट्ने, हप्काउने खालका कामहरू हुन्थे।
यहाँ केही गरेर पनि हामीले चाहिँ हाम्रो अथक प्रयासले पनि रोक्न नसकेको अवस्था छ। यसमा अब पुलिस प्रशासन हुन्छ कि स्थानीय निकाय हुन्छ कि होइन, कसले हुन्छ, यो आवाज उहाँसम्म पुर्याइदिएर यसलाई आजकै दिनदेखि चाहिँ यसलाई बन्द गराइदिए हामी यो जिनुवा होइन बाणगङ्गा नगरपालिका वडा नम्बर 9 भलभाडको जिनुवा टोलको विशेष गरी यो खजिपुर खोलाका यो उपभोक्ता जो जो हुनुहुन्छ हामी चाहिँ धेरै आभारी हुनुहुन्थ्यो। यो अति नै भयो, सहनै नसक्ने गरी होइन यसलाई पूर्ण रूपमा बन्द गरायो।
1 करोड 11 लाखमा ठेक्का सम्झौता भएको उक्त खोलामा खोलाको बहावका आधारमा नदीजन्य पदार्थ उत्खनन गर्दा बढीमा 1 मिटर गहिराई खन्ने भए पनि ठेकदारले 3 मिटरभन्दा बढी गहिराई बनाई नदीजन्य पदार्थ उत्खनन गरेको देखिन्छ। स्थानीय जनताहरू यसरी मापदण्ड विपरीत नदीजन्य पदार्थको निकासीबाट आजित भएका छन्। विरोध गरे पनि भोलि केही हुने हो कि भन्ने डरका कारण कोही बोल्न सक्दैनन्।
यहाँबाट फोन लगाइयो भने त्यो फोन चाहिँ फरवार्ड गरेर ठेकदारलाई दिएर यसरी थ्रेट आउने डरले गर्दाखेरि हामी कसैले पनि फोन गरिएन।
ठेक्का लगाउँदा नै नदीजन्य पदार्थ कति निकाल्ने, कसरी निकाल्ने, गहिराई कतिसम्म खन्न पाइने, नदीको निश्चित चौडाइ बाहिर गएर नदीजन्य पदार्थ सामग्री निकाल्न नपाइने र नदीको स्वरूप बिगार्न नपाइने जस्ता 27 बुँदाका शर्त र बन्देजको अधीनमा रहने गरी मापदण्ड कायम गरिएको छ। अर्कोतर्फ ठेक्का प्रक्रियाको सम्झौता पत्रको बुँदा नम्बर 11 मा स्पष्ट रूपमा नदीमा मेसिनरी औजार प्रयोग गर्न नपाइने गरी पूर्ण रूपमा प्रतिबन्ध नै लगाइएको छ। तर कोइली नदीमा भने दिउँसै डोजर र एक्साभेटरको प्रयोग भइरहेको छ। नदीमाथि यसरी अचाक्ली दोहन हुँदा पनि किन मौन छन् जनप्रतिनिधिहरू?
अब यो हिसाबले हामीले मेसिन चलाउनुहोस् खोलामा भनेर लाइसेन्स पनि दिएको होइन र उहाँहरूलाई जुन हाम्रो ठेक्कापट्टामा जे बोल कबुल भएको थियो त्यो आधारले हामीले पाएनौँ, त्योभन्दा बढी नै खन्नु भएको छ, उत्खनन गर्नुभएको छ। अब यसको लागि अब हामी अनुगमनमा आइयो र बसेर यसलाई हामी छलफल गरेर अब के गर्न सकिन्छ पक्कै हामी चाहिँ निर्णय गर्छौँ। हामीले बोधार पठाएको हो, आफ्नो आफ्नो काम कर्तव्य र दायित्व सबैले बुझिदिनुपर्छ। त्यो आधारले अब हामीले जुन बोधार पठाएको थियौँ त्यो आधारमा चाहिँ उहाँहरूको अनुगमन पाइएको छैन।
नदीजन्य पदार्थको ठेक्का बन्दोबस्ती जुन शर्त नियम हो त्योभन्दा विपरीतै देखिएको छ। जेसिबीले खनेकै हो। अब यहाँ प्रशासनलाई पुलिसलाई खबर गरेर हामीले पुलिसलाई खबर गरियो भने पुलिस यहाँ आउँदै आउँदैन। आइसकेपछि पनि त्यो गाडी त्यो जेसिबीहरू भागिसकेपछि आउँछ।
र अहिले यहाँ सामुदायिक वनको नाममा चाहिँ अलिकति छाडा प्रवृत्ति भएको छ।
यहाँ फिल्डमा नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ अब यो जुन विधि प्रक्रिया कानुनभन्दा बाहिर गएर उत्खनन गरेको नै देखिन्छ। त्यो हिसाबले चाहिँ ठेक्का गर्दाखेरिका सम्झौताका विषयहरू होलान्। त्यो सम्झौता र प्रचलित कानुन अनुसार उहाँलाई हामीले त्यहाँ कार्यपालिकामा छलफल गरेर आवश्यक निर्णय गर्छौँ। यो विषयमा छलफल गर्छौँ। यहाँ मेयर साहब, उपमेयर साहब र सबै शाखा प्रमुखहरू पनि यहीँ हुनुहुन्छ। अनि उहाँहरू सबैले यो देख्नु भएको छ। हाम्रो प्राविधिकहरू पनि आउनुहुन्छ। स्थलगत रूपमा हेरिसकेपछि फेरि यसलाई चाहिँ आवश्यक तत्काल हामी एक्सनमा जान्छौँ।
अहिले जहाँबाट नदीजन्य सामग्रीको दोहन भइरहेको छ त्यो खोजीपुर सामुदायिक वन र कोइली चौर साना किसान सामुदायिक वनको सिमानाको क्षेत्र हो। वनका पदाधिकारीहरू पनि नदीजन्य सामग्री दोहनको रमिते बनेका छन्। ठेकेदार पक्षको प्रलोभनमा परेर हो कि बोल्न नसकेर हो, न वन कार्यालयले कुनै अनुगमन गर्छ न सामुदायिक वनका कुनै पदाधिकारी तथा सदस्यले कुरा उठाउँछन्। सबैको आँखा अगाडिबाट भइरहेको यो चरम दोहनको साँची मात्रै हुने बाध्यता किन आइपर्यो?
त्यसको चाहिँ डिमार्केसन भन्ने हुन्छ, एउटा चाहिँ टेक्निकल टर्म हुन्छ। डिमार्केसन कुन ठाउँबाट डिमार्केसन कुन कति ठाउँबाट उत्खनन गर्ने हो, डिमार्केसन गर्ने ठाउँमा चाहिँ ढुङ्गामा पेन्ट गरेर भएन, प्रत्येक दिन अथवा प्रत्येक हप्तामा यस क्षेत्रबाट कति परिमाणमा ढुङ्गा गिट्टी बालुवा कति परिमाणमा उत्खनन भयो त्यो कुराको रिपोर्टिङ र त्यो कुराको चाहिँ त्यो जुन क्षेत्रमा त्यहाँबाट उहाँहरू चाहिँ पुर्जी काट्नुहुन्छ त्यो क्षेत्रमा पनि नभएको अवस्था हो। तपाईँहरूले प्रत्येक दिन प्रत्येक हप्ता कति मात्रामा चाहिँ परिमाणहरू चाहिँ उत्खनन गर्नुभयो त्यो कुराको रिपोर्ट गर्नुहोस् भन्दाखेरि पनि त्यसबाट कुनै पनि हामीलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ नआएको अवस्था हो। वन सम्बन्धी वनको छेउछाउबाट यदि बगेको खोला हो भने त्यस्तो क्षेत्रमा खोलाको दुवै किनाराबाट 10-10 मिटर छोडेर मात्र उत्खनन गर्नुपर्ने र सो कुरामा चाहिँ सब डिभिजनबाट चाहिँ नियमित अनुगमन गर्ने भन्ने कुरा आउँछ। त्यसबाहेक यो खोलाबाट कति कति लम्बाइमा ठेक्का लगाइएको हो, कति घनमिटर चाहिँ त्यो नदीजन्य पदार्थ उत्खनन गर्ने हो, त्यो कुराको जानकारी चाहिँ त्यो उक्त पत्रमा नभएको हुँदा र मलाई यो अझै पनि फ्रेङ्कली भन्नुपर्दा यो खोलाबाट कति मात्रामा नदीजन्य पदार्थ उत्खनन गर्ने भन्ने कुरा मलाई पनि अनभिज्ञ छु म।
बाणगङ्गा नगरपालिका स्थानीय जनप्रतिनिधि, वन समितिका पदाधिकारी तथा सदस्य लगायत आम जनताको आँखै अगाडिबाट दिनरात नदीजन्य पदार्थमाथि यसरी दोहन चलिरहँदा कपिलवस्तुको प्रहरी र प्रशासनको ध्यान अहिलेसम्म पुगेको छैन। स्थानीय जनताले नगरपालिका प्रहरी प्रशासनलाई नदीमा भइरहेको दोहनको जानकारी गराएकै छन्, तर पनि सम्बन्धित निकाय किन मौन बसिरहेको छ?
अफिसको नम्बर ९८५७० ९०२७५ छ। यो नम्बरमा आएका हरेक उजुरीहरू, हरेक गुनासोहरू वा हरेक समस्यामा तत्काल हामीले रेस्पोन्स गरेका छौँ र हामीले त्यो ठाउँमा पुगेर कानुन विपरीतका कुनै पनि क्रियाकलाप नियन्त्रण गर्नका लागि पूर्ण रूपमा लागेका छौँ। अब त्यसमा हामीलाई अहिलेसम्म कम्प्लेन आएको थिएन। त्यसभन्दा अगाडि हामीले स्वयं अनुगमनमा धेरै पटक गएका छौँ र कतिपय त्यहाँबाट गुनासो आउँदा हामीले कारवाही पनि गरेका छौँ। जति पनि सूचना आएको छ त्यो लिक हुन्छ भन्ने कुरा नै गलत हो। यदि लिक भएको कुनै प्रमाणले पुष्टि हुन्छ भने मकहाँ ल्याउनु भयो भने त्यसरी हुने गर्नेलाई तुरुन्त कारवाही हुन्छ प्रहरी कर्मचारीलाई पनि, र मेरो हकमा रहेछ भने मलाई पनि कारवाही हुनुपर्छ। जो कोहीलाई पनि गलत कुरा छ भने त्यसमा स्ट्रिक्टली कारवाही हुनुपर्छ। सम्झौता विपरीत काम भएमा त्यसलाई रोक्ने, त्यसलाई कन्ट्रोल गर्ने, कारवाही गर्ने र ठेक्का सम्झौता खारेज गर्ने अधिकार पनि स्थानीय तहलाई छ भने ठेक्का सम्झौता विपरीतको काम हुँदा वडा अध्यक्षज्यूहरूले, वडा सदस्यज्यूहरूले वा अरू कोही जनप्रतिनिधिज्यूहरूले देखेको बेला तत्काल त्यो कुराको रिपोर्टिङ गरेर उहाँहरू स्वयं निर्णय गर्ने ठाउँमा हुनुहुन्छ भने निर्णय नगरेर अर्कोलाई आरोप गर्नुले, आरोप लगाउनुले वा आरोप प्रत्यारोप गर्नुले समस्याको समाधान हुँदैन। बरु स्थानीय हामी प्रहरी, जनप्रतिनिधिज्यूहरू, सबै सङ्घ संस्थाहरूले गैर कानुनी क्रियाकलापलाई रोक्नका लागि लाग्नुहोस्, सँगसँगै सहकार्य गरेर लागौँ, तब नियन्त्रण गर्न सक्छौँ।
यसरी यो वा त्यो बहानामा करोडौँ मूल्य बराबरको नदीजन्य सामग्री सेटिङकै आधारमा अझै कति दिन दोहन हुने हो? यस किसिमको ठेक्काको नाममा मापदण्ड विपरीत नदी दोहन गर्नेलाई के कारबाही होला त?
सरकारवाला ठेकदारलाई हामीले तुरुन्तै यसको लागि हामीले चेतावनी पत्र र त्यसको चाहिँ प्रमाणित भएमा हामी कारवाही गर्ने चरणमा पुग्छौँ। त्यसका विभिन्न आफ्ना ऐन कानुन अनुसारका हामी कारवाहीहरूको चरणलाई हामी पुरा गर्छौँ र कुनै पनि अनाधिकृत रूपले हाम्रो तोकिएको सेवा शर्तभन्दा बाहिर गएर कुनै पनि नदी उत्खनन गर्ने काम गरेको चाहिँ अहिले चाहिँ हामीले भेटाएका छौँ। यसको लागि हामी हाम्रो स्थानीय शासन सञ्चालन ऐनले दिएको हाम्रो अधिकार प्रयोग गरेर हामीले कारवाही गर्छौँ।
यो देशमा राज्य नामको कुनै निकाय छ भने यसरी सबैलाई प्रभावमा पारेर सेटिङकै आधारमा काम गर्ने प्रचलनलाई चाँडै नै निरुत्साहित गरोस्। हाम्रो निगरानी निरन्तर रहनेछ।